कार्यक्रमको समापन कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई सामाजिक विकास डिभिजन कार्यालयको तर्फबाट सम्पूर्ण यहाँहरूलाई हार्दिक स्वागत तथा नमस्कार। 82 सालको वैशाखको 25 गतेबाट महेन्द्र मावि तक्सेरामा एउटा उद्घाटन कार्यक्रम र देउराली मावि भुकाममा अर्को उद्घाटन कार्यक्रम गरेका थियौँ र सुरुमा दुई स्थानमा कार्यक्रम गर्ने भए पनि पछि पुनः एउटा स्थान फेरि हामीले यताको सेरा बालुवाको आधारभूत विद्यालयमा थपेका थियौँ र यसरी 25 गतेबाट सुरु भएको कार्यक्रम 45 दिने यो आत्मरक्षा किशोर किशोरीहरूलाई विद्यालयमा केन्द्रित गरेर आत्मरक्षा सेल्फ डिफेन्स कसरी गर्ने भन्ने उहाँहरूले सिक्नुहुनेछ भनेर सुरु गरेको कार्यक्रम आज हामी समापनमा गइरहेका छौँ र समापन कार्यक्रममा अब आसन ग्रहणको कार्यक्रम रहेको छ र आसन ग्रहण कार्यक्रममा यस समापन कार्यक्रमको आसन अध्यक्षता गरिदिनु हुनको लागि हाम्रो कार्यालय सामाजिक विकास डिभिजन कार्यालयका कार्यालय प्रमुख अन्य कारणले गर्दाखेरि उपस्थित हुन सक्नु भएन। सर उतैतिर अरू कार्यक्रममा व्यस्त हुनुहुन्छ र हाम्रो सानो टिम यहाँ आइपुगेको छ र हाम्रो कार्यालयका लेखा अधिकृत सर आइपुग्नु भएको छ। लेखा अधिकृत सुरज बहादुर बुढाथोकीज्यूलाई म यस कार्यक्रमको अध्यक्षता गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी यस समापन कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि लुम्बिनी प्रदेश मामिला तथा कानुन समितिका सभापति प्रदेश सभा सदस्य माननीय दिलमाया बुढाज्यूलाई म हार्दिक अनुरोध गर्छु। त्यही त म हार्दिक अनुरोध। त्यसै गरी लागि यस पुथा उत्तर गङ्गा गाउँपालिका 10 नम्बर वडाका पूर्व वडा अध्यक्ष ज्योति मान गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्छु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनुको लागि यस महेन्द्र माध्यमिक विद्यालय तकसेराका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मैत्री घरतीज्यूलाई म हार्दिक अनुरोध गर्छु। त्यसै गरी राजधन घरतीज्यू है। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि यस पुथा उत्तर गङ्गा शिक्षा शाखाका प्रतिनिधि सपना ओलीज्यूलाई म हार्दिक अनुरोध गर्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि हाम्रो योभन्दा पछाडिको कार्यक्रमका प्रशिक्षक दाङदेखि आउनुभएको छ जनता क्याम्पस बिजौरीका उपप्राध्यापक प्रशिक्षक सर दुर्गालाल केसी सरलाई म हार्दिक अनुरोध गर्छु। त्यसै गरी यस आत्मरक्षा कार्यक्रमका प्रशिक्षक तीनजना, तीन ठाउँको लागि तीनजना हुनुहुन्छ। उहाँहरूलाई अतिथि आसन ग्रहणको लागि सर्वप्रथम बसम मल्लज्यूलाई म हार्दिक अनुरोध गर्छु। त्यसै गरी बसम मल्लज्यू यस महेन्द्र माविमा हुनुहुन्थ्यो भने लोचन सन्त्याल देउराली माविमा हुनुहुन्थ्यो। देउराली माविमा। त्यसै गरी अतिथिको आसन ग्रहणको लागि प्रशिक्षक सेरा बालुवा आधारभूत विद्यालयका प्रशिक्षक बिन कुमार बुढाज्यूलाई म हार्दिक अनुरोध बुढा त बुढा।
ज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू लगायत पत्रकारज्यूहरूलाई आफ्नो आफ्नो स्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सहभागी भाइ बहिनीहरूलाई आफ्नो स्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध। आसन ग्रहणलाई अहिले यहीँ स्थगित गर्दै हाम्रो
कार्यक्रम सञ्चालकज्यू, यस आत्मरक्षा कार्यक्रममा आउनुभएका सब अध्यक्षता गर्नुभएका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू लगायत सम्पूर्ण प्रशिक्षकज्यू अनि सम्पूर्ण भाइ बहिनीहरूलाई नमस्कार। टाइमसम्म सबैजना आइदिनु भयो गर्दा मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। हस्।
धन्यवाद।
किशाेर किशोरीहरूलाई अात्मरक्षा तालिम समापन कार्यक्रम, स्थान श्री महेन्द्र मावि कोठा उत्तरगङ्गा गाउँपालिका 10, रुकुम पूर्व तकसेरा। आयोजक लुम्बिनी प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, सामाजिक विकास डिभिजन कार्यालय, तिनसुकिया दाङ।
सञ्चालकज्यू र यसै गरी किशोरी किशोरीहरूको आत्मरक्षाका अध्यक्षता ग्रहण गर्नुभएका यस सामाजिक विकास डिभिजन कार्यालयका लेखा अधिकृतज्यू र यसै गरी आज समापन कार्यक्रमको प्रमुख अतिथि लुम्बिनी प्रदेश कानुन मामिला सभापति श्री माननीय दिलकुमारी बुढाज्यू, यसै गरी विशेष अतिथि लुम्बिनी प्रदेश सभा सदस्य माननीय श्री सुरुल पुनज्यू र यसै गरी उठाउ उत्तरगङ्गा गाउँपालिका वार्ड नम्बर 10 का पूर्व वडा अध्यक्ष ज्योतिमान गुरुङज्यू र यसै गरी उठा उत्तरगङ्गा गाउँपालिका शिक्षा तथा युवा खेलकुद शाखाका मिस, यसै गरी महेन्द्र मावि तकसेराका परज्यू र यसै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू र यसै गरी नेपाल पत्रकार महासङ्घ जिल्ला कार्य समिति रुकुम पूर्वका सहसचिवज्यू र यसै गरी मेरा सहयात्री प्रशिक्षकज्यूहरू र सम्पूर्ण विद्यालयबाट पाल्नुभएका प्रशिक्षार्थीहरूमा म प्रशिक्षक बसम मल्लको तर्फबाट यहाँहरू सबैलाई नमस्कार। किशोरीहरूको तालिम आत्मरक्षाको लागि तालिम जुन हामीले यो आयोजक र आयोजना गर्ने सम्पूर्ण यो हामी लुम्बिनी प्रदेश सरकार सामाजिक विकास मन्त्रालय यो डिभिजन कार्यालय अन्तर्गत रहेको नियमातर्फबाट हामी सञ्चालित भएका थियौँ। लगभग लगभग हाम्रो समय पनि छोटो भयो। यो तालिमको अवसरमा हामी केही नभए पनि 2-3 महिना 6 महिना जति लाग्छ किशोरी। अब मैले तिमीहरूको रूपमा यो साइकोलोजीको रूपमा फिजियोलोजीको रूपमा सबै कुराहरू चाहिँ मैले प्राप्त गर्न सकेन। केही नभए पनि 6 महिना जति लाग्थ्यो। यो आत्मरक्षा तालिम भनेको के हो भनेपछि तिमीहरू अहिले किशोरी अवस्था छौ, यही कुराबाट सबै कुराहरू तालिम ल्याउने कुराहरू सबै शिक्षाको क्षेत्रहरू नै यो विद्यालयबाट सुरु। मैले पनि 2064 सालमा यो मार्शल आर्ट यो विद्यालयबाट यो श्री जनसेवक मावि रिबाङ चौरबाटै सुरु गरेर अनि त्यसपछि खलङ्गा हुँदै उच्च मावि हुँदै लिएर अहिले केन्द्र लेभलसम्मको गरिरहेको थिएँ। र यो जुन एउटा मार्शल आर्टभित्रमा पनि 5-6वटा गेम छ, यसमा अब हाम्रो यो छनौट टाइकन्डो गेमबाट भयो। टाइकन्डो भित्रको पनि एउटा मार्शल आर्टको विधामध्ये सबभन्दा महत्त्वपूर्ण खेल हो। यो खेलको इतिहास गर्दाखेरि हामीले 2039 सालमा यो गोर्खा सैनिकबाट नेपालमा ताइक्वान्डो गेम भित्रिएको थियो। त्यसपछि अहिलेसम्मको इतिहास हेर्दाखेरि हामी 1964बाट भाग लिँदाखेरि अहिले नेपालको पहिलो ऐतिहासिक खेल र पदक ल्याउने खेल भनेको ताइक्वान्डो खेल भएको छ। 2024को पेरिस ओलम्पिकमा हाम्रो पलेसा बहिनीले चाहिँ ओलम्पिकमा काँस्य पदक ल्याएको थियो, इतिहास रचेको थियो। त्यस कारणले गर्दा यो आत्मरक्षा तालिमभित्र पनि यो ताइक्वान्डो गेम एकदम अनुशासित गेम हो। हल्ला नगर्ने, झैझगडा नगर्ने है। अब आक्रामक परेको बेलामा, विवाद परेको बेलामा आफू कसरी सेल्फ हुने, आक्रमणबाट कसरी बस्ने है, आफू सेल्फ कसरी हुने भन्ने कुरा चाहिँ यो गेमबाट सिकाउँछ है। त्यस कारणले गर्दा तिमीहरू किशोरी अवस्थामा लगभग लगभग हाम्रो यो अहिले त 10-11 वर्षको अलिक गाह्रो हुन्छ, 14-15 वर्षबाट शारीरिक अवस्था बनोटहरू परिपक्व भएको हुन्छ। त्यसपछि तिमीहरू चाहिँ खेलको महत्त्व बुझ्छौ। त्यस कारणले गर्दा यो खेल क्षेत्रमा विकास, अनुशासन र गतिशीलता अनिवार्य चाहिन्छ, स्कुलमा पनि अनिवार्य चाहिन्छ। साथसाथै यो शिक्षामा सबैभन्दा कुराहरू पठन पाठनमा अलिकति जोड दिनु पऱ्यो भाइ बहिनी तिमीहरूलाई है। अलिकति इङ्ग्लिसहरू कमजोर छ हाम्रोमा, अलिकति स्कुलभन्दा अलिकति गाह्रो लाग्यो होला तिमीलाई। लगभग भाषै काउन्ट गर्न हाम्रो अलिकति यो क्याम्पमा कोरियन भाषा पढेको हुने भएको कारणले गर्दा तिमीहरूलाई कोही कसैलाई त आउँदैन। त्यस कारणले गर्दा तिमीहरूको बेसिक ऊहरू चाहिँ अलिकति कमजोर छ, स्कुलमा चाहिँ ध्यान दिने। भोलि तिमीहरूको यो खेल क्षेत्रबाट यो एउटा यो मार्शल आर्टभित्रमा आत्मरक्षा तालिमबाट नै भोलि है, भोलि जुनियर हुँदै यो 2 महिना अब मैले पनि यो सुरुवात गरिदिएको छु यो एकाडेमी है, गरिदिएको भित्रबाट तिमीहरू माथि जाने हो, माथि बढ्ने हो। त्यस कारणले गर्दा भोलि तिमीहरूलाई इङ्ग्लिस चाहिँ बेसिकली राम्रो हुनुपर्छ, नत्र भनेपछि तिमीहरूमा ग्रेडिङहरूमा इक्जाम हुन्छ हाम्रो 2-3 महिनामा, योमा फेल हुने अवस्था आउँछ है। त्यस कारणले गर्दा तिमीहरूले अलिकति राम्रोसँग पढ्नु पर्यो, सरहरूको भनेको मान्नु पर्यो है। सबै कुराहरू अलिकति तिमीहरूको अनुशासन चाहिँ अलिकति छैन है। त्यस कारणले गर्दा सबैभन्दा अनुशासनहरू सिक्ने, अनुशासन सिक्यो भने सबै कुरा सिकिन्छ। अब जस्तै तिमीहरू खानपिनको कुराहरू, लगाइ खाएको कुराहरू, अनि तिमीहरूको जस्तै त्यहाँ बस्ने वातावरणको कुराहरू, अब तिम्रो सबै शारीरिक बनावटहरू सबै कुराहरू चाहिँ तिम्रो अनुशासनबाट सिक्नु पर्यो। अब जस्तो अब यत्रो सामाजिक डिभिजन कार्यालयमा त यत्रो प्रशिक्षार्थी रुकुम पूर्वमा सायद तिमीहरू पुठाउत्तर गाउँपालिका पहिलोपटक हो। मैले 2077 सालमा पनि चैतमा पनि रुकुमकोटमा 3 महिना प्रशिक्षण मैले दिएको थिएँ रुक्मिणी माविमा। तर त्यहाँ रुक्मिणी माविमा अब त्यहाँका धेरै अनुशासित थिए, धेरै धेरै ठुल्ठुला विद्यार्थी भएर नै होला। तिमीहरू चाहिँ अलिकति अनुशासित तरिकाबाट सिक्नु पर्यो। यो सबै कुराहरू यो आत्मरक्षासँगै रनिङ सिल्दामा पनि सहभागी हुँदा पनि यही क्षेत्रबाटै जाने हो है। भोलि ठुलो खेलाडी बन्नु पर्यो भने पनि यही क्षेत्रबाट जाने हो। त्यस कारणले गर्दा स्कुलमा राम्रो विद्यार्थी बन्न, भोलि भविष्यको है अब खेलाडी बन्न, डक्टर बन्न, शिक्षक बन्न, इन्जिनियर बन्न, पाइलट बन्न पनि के हो त यही शिक्षाबाट। यो शिक्षा, यो जुन तिमीहरूले विद्यालयमा पठन पाठन गरिरहेको छौ, एउटा यो के हो त बीजारोपण हो के। तिमीहरूले यही क्षेत्रबाट तिमीहरूले सबै कुरा सिक्ने हो। भोलि राष्ट्रको लागि खेलकुद है, स्वास्थ्यको लागि खेलकुद भन्ने एउटा नारा पनि छ। तिमीहरूले भोलि सके तिमीहरूले के को लागि खेल्ने, राष्ट्रको लागि खेल है। अनि नसके के को लागि खेल्नु पर्यो त तिमीहरू, स्वास्थ्यको लागि पनि खेल्नु पर्यो। अलि नसके के गर्नु पर्यो, आत्मरक्षाको लागि पनि गर्नु पर्यो। त्यस कारणले गर्दा सरहरूले यो आत्मरक्षा तालिम राखिदिनु भएको। भोलि हत्या हिंसाबाट, जघन्य अपराधबाट, आफू क्राइमबाट चाहिँ सेल्फ गर्नको लागि, आत्म बचाउनको लागि। अब हामी यो कुरा सबै कुरा केले पुऱ्याउँछ त, बलभन्दा पनि बुद्धिको प्रयोग गरेर, टेक्निकको कुराहरू गरेर है। जस्तै हामीले किक हान्दाखेरि अनि पन्जा हान्दाखेरि है, त्यसपछि लकहरू साइड स्टेपहरू भाग्नको प्रयास गर्नको लागि यो कुराहरू सबै केबाट हुन्छ त, सेल्फ डिफेन्सबाट मात्रै हुन्छ। त्यस कारणले गर्दा यो मैले जताततै हेरेँ, यो सेल्फ डिफेन्स तालिम चाहिँ जताततै चलिरहेको छ। लुम्बिनी प्रदेशको मेरो यता प्युठानका साथीहरू पनि थिए, उनीहरूले पनि भनिरहेको थिए। त्यसपछि दाङमा पनि पहिला पनि चलिरहेको थियो हामी सँगसँगै। र यो भित्रबाट पनि तिमीहरूले अब यो प्र्याक्टिस नियमित चाहिँ अभ्यास गर्नु पर्यो तिमीहरूले है। अब फेरि एउटा कुरा अनुशासनभित्रमा रहेर फेरि जहाँ पायो भने सरको अगाडि किक देखाउने, मान्छेको अगाडि किक देखाउने है, आफ्नो हावभाव लचकता चाहिँ नदेखाउने। यो देखाउने पनि सीमित ठाउँ स्थान हुन्छ है भाइ बहिनीहरू। त्यस कारणले गर्दा तिमीले सिकेको सिप काम लाग्छ। अहिले यो अब यो सानो अवस्था छ, भोलि अब 15-16 वर्षको अवस्था, भोलि 20-25 वर्षको अवस्थामा चाहिँ तिमीलाई अनिवार्य रूपमा सेल्फ डिफेन्स चाहिन्छ। सक्दो प्रयास त यो पुरुषको तुलनाभन्दा महिला है छात्राहरूको तुलनामा चाहिँ बढी सिक्नुपर्छ तिमीहरूले। त्यस कारणले गर्दाखेरि आत्मरक्षा तालिम अहिले आवश्यकता पनि छ, यो गर्नु पनि पर्छ है। आक्रामक झैझगडाहरू भइरहेको छ क्या। त्यस कारणले गर्दा आफ्नो सुरक्षाको स्थानभन्दा पनि एउटा कुरा के छ त, स्वास्थ्यको लागि नियमित रूपमा शरीर रूपमा व्यायाम आयाम गर्नुपर्छ। यो हाम्रो फिजियोलोजी रूपमा पनि स्वस्थ हुन्छ, साइकोलोजीको रूपमा पनि, मानसिक रूपमा पनि तन्दुरुस्त हुन्छ। फिजिकलले के असर गर्छ त तिमीहरूलाई? गर्दैन। त्यस कारणले गर्दा आफ्नो स्वस्थ हुन लागि एउटा कुरा के बुझ्यो भनेपछि जस्तै फिजिकल गर्दाखेरि तिमीहरू है यो आत्मरक्षा तालिम गर्दाखेरि जस्तै खानपिनमा पनि ध्यान पुग्यो होला, जस्तै न्युट्रिसनको कुराहरू, आफूले कुन खाने के खाने भन्ने कुरा पनि सबै बुझ्यो नि त स्वस्थ हुनलाई, हो कि नै? स्कुलमा यो जिल्ला स्तरमा यो म्याट नहुँदाखेरि अलिकति समस्या भएको छ। जिल्ला स्तरमा मैले पहिले 74 सालदेखि पटक पटक पहल गरेँ, त्यो सामग्री अहिलेसम्म चाहिँ हस्तान्तरण भएको छैन, जिल्ला खेलकुदलाई भएको छैन। त्यसलाई बढी पर्दैन, 4-5 लाख जति पर्छ। यो स्कुललाई हस्तान्तरण गरे पनि हुन्छ, जिल्ला खेलकुद विकास समितिलाई अथवा एकाडेमीलाई गरे पनि हुन्छ। एकदमै जोखिम छ के। अस्ति अब यहाँ जिल्ला स्तरीय गेम खेलाउँदा पनि धेरै चुनौती भयो। अब अहिलेसम्म तिमीहरूको सेल्फ डिफेन्सको सामग्री सबै पुरै हस्तान्तरण भएको छ।
केन्द्र स्तर प्रदेश स्तरको टुर्नामेन्टमा सहभागी हुने सामान सबै छ। अलिकति हाम्रो यो म्याटको अवस्था छ, यसको म्यादमा चाहिँ युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको प्रदेशमा केही कुराहरू माग प्रस्तावहरू राखिदिनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। दुवैज्यू माननीयज्यूबाट स्कुलबाट पनि पहल गर्नुहोला, लेटरहरू पठाउनु होला। त्यसमा 5-6 लाखको सामग्री हस्तान्तरण भयो भने कबड्डी खेलको, त्यसपछि मार्शल आर्ट विधाका सबै खेलहरू चाहिँ यिनीहरू एउटा आक्रामक खेल भएको कारणले गर्दाखेरि कहिलेकाहीँ फिल्डको कारणले गर्दा चोटफोट लाग्ने हुन्छ, कसै खुट्टा भाँचिने, हात भाँचिने हुन्छ। त्यो सेल्फ डिफेन्सको लागि त्यो म्याट भयो भनेपछि हामीलाई सहज हुन्छ। त्यो कुरा पनि राख्न चाहेँ। र यसै गरी आजको यो 2 महिना तालिममा अब तिमीहरूमा कहीँ कतैहरू मैले अब नराम्रो कुराहरू भने होला। यो हाम्रो यो खेल क्षेत्र मार्शल आर्ट खेल क्षेत्रमा के हुन्छ भने जसरी भए पनि अनुशासनको दायरामा भित्र लिएर भए पनि सिकाउनु पर्छ कि अरू जस्तो खेल होइन, हप्काएर हुन्छ अथवा कसैलाई केही भनेर हुन्छ, त्यो जसरी भए पनि के हुनु पर्यो, अनुशासनमा आउनु पर्यो। त्यस कारणले गर्दा त्यो कुरामा मैले कसैलाई हप्काउने धप्काउने, अब तिमीहरूलाई जस्तै शारीरिक रूपमा, मैले मानसिक रूपमा चाहिँ यातना भन्ने हुँदैन, तिमीलाई शारीरिक रूपमा पुसअप, तिमीले गल्ती कमजोरी गरेको ठाउँमा पुसअप गरेर सेटअप गरेर अब तिमीहरूलाई त्यसरी वार्निङ दिएर पनि तिमीहरूलाई त्यो ठाउँमा ल्याउने मेरो कर्तव्य थियो। अब म पनि त्यस्तै भएरै आएको है। त्यस कारणले गर्दा गेममा के हुन्छ भनेपछि एकदम रेस्पेक्ट बढी हुन्छ यो, किनकि फोर्स सिस्टम जस्तै यो नेपाल सरकारको यो रक्षा गर्ने जुन संस्थाहरू छ नि, नेपाल प्रहरीहरू भयो, त्यसपछि नेपाल आर्मी, त्यस्तै शासन पनि के हुन्छ हाम्रो यो मार्शल आर्टभित्रमा के हुन्छ लागु हुन्छ, त्यो नियम लागु हुन्छ। त्यस कारणले गर्दा त्यसमा तिमीहरू कसैलाई है मनमुटाव भएको छ भने म क्षमा प्राप्ति चाहन्छु। अब यस अवसरमा यो किशोरीहरूको आत्मरक्षा तालिम दिनुहुने यस यो सामाजिक डिभिजन विकास कार्यालय दुर्सीपुरलाई हृदयदेखि नै आभार प्रकट गर्दछु। र साथै यस आत्मरक्षा तालिममा सहभागी भएर आफ्नो राम्रो पर्फर्मेन्स, राम्रो स्किलहरू, आफ्नो फिटनेसका साथ सहभागी भई सम्पूर्ण तालिममा उपस्थित हुने सम्पूर्ण भाइ बहिनीहरूलाई पनि धन्यवाद दिँदै म यस यो 45 दिने सेल्फ डिफेन्सको प्रशिक्षक पनि बिदा हुन्छु। हस्त, धन्यवाद।
सरलाई यहाँ उपस्थित आजको यो समापन कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएका हाम्रो सामाजिक विकास डिभिजन कार्यालयको सर र यहाँ उपस्थित अतिथि, अन्य अतिथि र सम्पूर्णमा मेरो शिक्षा शाखा, शिक्षा युवा तथा खेलकुद शाखाको र मेरो व्यक्तिगत तर्फबाट स्वीकार। आजको यो समापन कार्यक्रम हुँदै गर्दा योभन्दा पहिला पनि हामी उद्घाटन कार्यक्रममा यस महेन्द्र मावि तक्षरामा र देउराली मावि हुकाममा पनि गएका थियौँ वैशाख 25 गते। यो कार्यक्रम किशोर किशोरीहरूको आत्मरक्षाको लागि एकदमै प्रभावकारी देखिएको छ। योभन्दा पहिला हामीले पनि अनुगमन त गएनौँ, तर मेरो कार्यक्षेत्र नजिकै भइरहेको थियो। हाम्रो प्रशिक्षक बसम सरले एकदमै मिहिनेत गरेर भाइ बहिनीहरूलाई सिकाइरहनु भएको थियो। यो विशेष गरी छात्राहरूको लागि एकदमै प्रभावकारी देखिन्छ। यसमा साथ दिनुहुने प्रशिक्षक सरहरूलाई एकदमै धन्यवाद। र यसमा हाम्रो यस भौगोलिक विकटता भएको ठाउँमा पनि आएर यसरी हाम्रो यो ठाउँमा यस्तो कार्यक्रमहरू राखिदिनु हुने सामाजिक विकास डिभिजन कार्यालयका सरहरूलाई र यहाँ उपस्थित हुनुभएका सरहरूलाई हामी हाम्रो यस शिक्षा युवा तथा खेलकुद शाखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हामी एकदमै एकदमै धन्यवाद दिन चाहन्छौँ भन्दै अब भाइ बहिनीहरूलाई पनि एउटा अनुशासित भएर आफ्नो जीवनमा आइपर्ने समस्याहरू सोचेको अनुसार टार्न सक्नुहुनेछ भन्ने विश्वासका साथ उज्जवल भविष्यको कामना गर्दै मेरा दुई शब्द यहीँ राख्छु।
धन्यवाद शिक्षा शाखाका प्रतिनिधि।
आत्मरक्षा तालिम समापन समारोह सञ्चालक धन्यवाद। कार्यक्रमको सभापति, प्रमुख अतिथि, विशेष अतिथि, मञ्चमा आसीन अतिथि, प्रशिक्षकज्यूहरू र खेलाडी साथीहरू, महेन्द्र माध्यमिक विद्यालय व्यवस्थापन समितिको तर्फ र मेरो व्यक्तिगत तर्फबाट हजुरलाई नमस्कार। आज तपाईँहरूको यो 45 दिने खेल प्रशिक्षण समापन हुँदै गर्दा प्रशिक्षकज्यूहरूबाट कति सिक्नुभयो र कति सिक्न बाँकी छ आगामी दिनहरूमा निरन्तर दिनुहोला। तपाईँहरूलाई सुरुवाती चरणमा यति लगानी गरेर सामाजिक विकास डिभिजनले यहाँ यो खेलकुद आत्मरक्षा तालिम सञ्चालन गर्दै गर्दा उहाँहरू अफिसबाट यहाँ पुग्नलाई तमाम समस्याहरू झेल्नुभयो। हामी त्यसको लागि धन्यवाद दिन चाहन्छौँ। त्यो सँगै आगामी दिनमा त्यो 45 दिनभित्र अबको तपाईँहरूलाई पुग्ने 45 वर्षसम्म कति चाहिँ अनुशासनमा बस्नुहुन्छ भन्ने हेर्न बाँकी छ। किनभने अलिकति हामी खामवासी समुदायभित्र बस्ने हामीहरू हामीसँग अलि घमण्ड अलि बेसी नै छ। अलि आफूभन्दा ठुलोलाई अलि नटेर्ने, अलिकति उमेर आयो भने उमेर पुगिसकेपछि अलिकति अराजकतामा गइदिने, 6-7सम्म पढ्दै गर्दासम्म अनुशासन हुन्छ भने 8 क्लासमा गइसकेपछि अलिकति अनुशासनलाई पालना नगरेको भेटिन्छ। मैले यो महेन्द्र माध्यमिक विद्यालय व्यवस्थापन समितिको विवेश अध्यक्षको पदभार ग्रहण गर्दै गर्दा मैले जो अपेक्षा लिएर विद्यालयमा प्रवेश गरेको थिएँ, मैले 2 वर्ष 3 वर्ष कार्यकालमा 2 वर्ष बिताइसकेँ। अब बाँकी 1 वर्ष मात्रै छ। त्यो अवधिमा तमाम दुःख कष्टहरू झेले। किनभने अलिकति शिक्षक पनि अलि शिक्षाप्रति चासो भएको हुनुपर्छ। मात्र त्यो सरकारी तलब पचाउने मात्र भइदियो भने महेन्द्र माविको हविगत जस्तै हुन्छ। हामीले सिसी क्यामेरा जोडेका छौँ। अबको यो साउन महिनादेखि जसले अराजक गर्छ यसपालि चाहिँ मेरो 1 वर्ष मात्र छ, रेसिकट ठोकिदिन्छु विद्यार्थीहरूलाई। जति गरेर पनि भएन, किनभने त्यो अलि अराजक नै भयो क्या। डेस्क बेन्चमा टेकिदिने, आफूभित्र चाहिँ फाइट गरिदिने, यो होइन नि त। अब यो 45 दिनभित्र के के सिक्नुभयो, पक्कै पनि प्रशिक्षकज्यूहरूले सिकाउनु भयो होला, त्यो अनुशासनलाई चाहिँ पालना गरिदिनु होला। बाँकी चाहिँ यो साउन महिनादेखि तपाईँहरूको हाजिरी हेर्दै सिसी क्यामेरा छ, सिसी क्यामेरा अस्ति घाइगुइ सुने मैले, यो सिसी क्यामेरा त विद्यार्थीलाई झुक्क्याउन मात्रै हो भन्ने कुरा। अब झुक्क्याउनलाई होइन, अब जसको भिडियो हेर्दै अभिभावकलाई बोलाउँदै डिस्प्लेमा देखाएर तपाईँको विद्यार्थीलाई हामी यहाँ सुधार्न सक्दैन, तपाईँको बच्चालाई हामी सकेनौँ, महेन्द्र माविबाट निकालिदिन्छौँ भनेर यसपालि विवेशले निर्णय गर्दैछ। त्यो पनि ध्यान दिएर सुनिदिनु होला। महेन्द्र माविलाई कसरी सुधार्ने अब सकिएन। मेरो एक वर्ष मात्रै बाँकी छ, त्यो एक वर्षमा गर्ने निर्णयहरू गरेरै फर्किन्छु म। किनभने जसरी हुन्छ मलाई केही न केही मैले जो सपना बोकेको थिएँ त्यो पुरा गर्नु छ। यति हुँदै गर्दा पनि अलिकति अभिभावकहरूलाई पनि अब यो साउन महिनादेखि हामी फरक ढङ्गले नै हेर्नेछौँ। किनभने अलिकति यो विद्यालयमा आफ्नो बच्चा आउँछ कि आउँदैन त्यो हेर्दैनन् क्या। त्यसपछि हामी बोलाउँदा समेत आउँदैन। त्यसपछि चाहिँ नि बाहिर फेरि गाउँ समाजमा चाहिँ के कुरा गर्छन् भने यो हेडमास्टर र यो विवेश अध्यक्ष के हेरिरहेछ, हाम्रो विद्यार्थीहरू बिग्रिए, हाम्रो बच्चाहरू बिग्रिए, तमाम कुराहरू सुनियो। यसपालि चाहिँ अलिक फरक ढङ्गले जाने सोचमा छौँ। त्यो अलिकति जानकारी गराए। त्यो सँगसँगै यो किशाेर किशोरीलाई अात्मरक्षा तालिम आयोजना गर्ने सामाजिक विकास डिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु यो खेलको सवालमा। तर दुःखद कुरा मलाई अलिकति भन्न चाहे, गत वर्ष हामीले सामाजिक विकास डिभिजनबाट 4 कोठे भवन सम्झौता गरेका थियौँ। हाम्रो कारणले या अफिसको कारणले त्यो सम्पन्न गर्न सकेनौँ। त्यसपछि सरहरूले अलिकति हामी थप दिनुहोस् भनेर बजेट रिक्वेस्ट गऱ्यौँ, उहाँहरूले सुनिदिनु भएन। मलाई लाग्छ आजभोलि त यो सरकारी कार्यालयहरूको नाम सुन्यो कि मलाई यो त टाउको दुख्छ के, टेन्सन तनाव हुन्छ मलाई। म खासमा पेसाले चाहिँ सञ्चारकर्मी हो। अहिले पनि नेपाल टेलिभिजनको जिल्ला संवाददाताको रूपमा काम गर्छु। सेवाले मात्रै म यहाँ विवेशको अध्यक्ष हुँ। म सञ्चारकर्मीले त त्यति दुःख पाएँ भने सरकारी कार्यालयमा बाँकी सामान्य चाहिँ एउटा योजनामा बसेर निवेदन लेख्न नसक्ने तमाम आमा बुवाहरूले कति दुःख झेल्नुहुन्छ होला, दुःख लाग्छ। एक त हाम्रो समुदाय त खान नजान्ने, बोल्न नजान्ने, हिँड्न नजान्ने समुदाय हो। सरकारी कार्यालयहरूले कति हेर्छन् भन्ने कुरा जति जति छ क्या। अनि त्यो सँगसँगै सामाजिक विकास डिभिजनसँग म त सुरुमा हाम्रो महेन्द्र माविको नाम आयो, तर सम्झौता नगर्ने उसमा थिएँ। म सम्झौतै गर्दिनँ है, किनभने सामाजिक विकास डिभिजनले धेरै ठाउँमा अल्पत्र पारिसकेका छ भवनहरू, गर्न सकिँदैन। किनभने यहाँ त अब समयमा चाहिँ अब माल मेटेरियल पुर्याउन सकिँदैन, यहाँ चाहिँ दक्ष कामदार पाउन मुस्किल छ। सँगसँगै अलिकति यो पुस माघ अब कार्तिक मङ्सिरतिर चाहिँ अब हामी बरफ जम्छ, काम गर्न सकिँदैन भनेर त्यो बेला नै मैले अधाङ राखिसकेको थिएँ विवेशको उसमा मिटिङमा नै। हाम्रो पूर्व प्रधान अध्यापक आदरणीय गुरु खिमबहादुर सरले होइन यसपालि चाहिँ गरौँ, अफिसले दिएको बेला चाहिँ काम गरौँ न, सम्झौता गरौँ भनेर भन्नुभयो। त्यसपछि सम्झौता लगतै उहाँ फेरि हामी सामाजिक विकास डिभिजनमा सम्झौता गरेको 2 महिनामा उहाँ हिँडिहालिदिनु भयो। नयाँ सर आउनुभयो, नयाँ सरलाई केही थाहा थिएन। मैले त्यो बेला गाउँपालिकाको अध्यक्षको कार्यकक्षामा पनि के कुरा राखेको थिएँ भने ठिक छ, अब महेन्द्र माविलाई अलिकति सहयोग गर्ने हिसाबले सामाजिक विकास डिभिजन र पुथाउत्तरण गाउँपालिकाले सहकार्य गरेर भवन बनाइदिनुहुन्छ भने ठिक छ, होइन भने चाहिँ म यहाँ ठेकापत्ता गर्न आएको होइन। किनभने पछिल्लो समय चाहिँ मेरो नाममा नै गाउँमा यो मान्छे विवेशमा छिरेको होइन, यो त ठेकापत्ता गर्न गएको भनेर मेरो नाम नै बिगारिदिए मलाई। मैले चाहिँ अहिलेसम्म कमाएको इज्जत छ नि त्यो त्यसमा पनि दाग लगाइदिएँ समुदायले। अझ त्यसमा त विशेष विशेष त झन् अझ जनप्रतिनिधिहरूले नै ऊ ठेकेदार आयो भन्न लाग्यो। ए बाबा, सुरुमा नै मैले सामाजिक विकास डिभिजनसँग सम्झौता गर्दिनँ भनिसकेका थिएँ त। त्यो गर्दा गर्दै पनि अलिकति जनप्रतिनिधिहरूबाट नै ठेकेदारको उपमा पाएँ। त्यसपछि ल ठिक छ सम्झौता गरेँ। सम्झौता गरेर आइसकेपछि गाउँपालिका 8,40,000 चाहिँ म्याचिङमा हाल्नु पर्थ्यो, गाउँपालिकाले पनि हालेन। अब सँगै जोडिएको पर्खाल जोडिएको गाउँपालिकाले म्याचिङमा हालेन भने सामाजिक विकास डिभिजनको के अपेक्षा गर्ने हो? त्यही भएर दुःख लाग्छ यी कुराहरू। आगामी दिनहरूमा चाहिँ महेन्द्र माविमा जे जस्तो भइसक्यो, मैले त्यसमा चाहिँ अब त्यसै धेरै गुनासो पनि गर्दिनँ। जो जति भयो ठिक छ, केही छैन, कुनै गुनासो पनि छैन। आगामी दिनहरूमा हामी कसरी जाने के गर्छौँ त्यो कुराहरू त हामी छँदैछ। तर आगामी दिनहरूमा चाहिँ सामाजिक विकास डिभिजनले चाहिँ धेरै ठाउँमा यसरी चाहिँ अल्पत्र हामीलाई जस्तो अल्पत्र नपारिदिनु होला, कृपया म विनम्र अनुरोध गर्दछु। किनभने यो सामाजिक विकास डिभिजनसँग काम गर्न अत्यन्तै मुस्किल भयो मलाई। मैले यो विवेशमा छिरिसकेपछि कतिपटक म रोएँ, कतिपटक चाहिँ अब एकान्तमा गएर चाहिँ अब राजीनामा गर्छु भनेर कतिपटक राजीनामा लेखिसकेका थिएँ मैले। तर अब फेरि चाहिँ अब नैतिकताको आधारमा चाहिँ मैले बाध्य भएर धेरै कामहरू चाहिँ अब के गर्ने, अब सम्पन्न होला नहोला, निरन्तर लाग्नै पर्यो, त्यसमा तमाम समस्याहरू झेलियो। यो सँगै विद्यालयमा पनि अहिले मैले अघि तपाईँहरूलाई जानकारी गराएँ, यो विद्यार्थी भाइ बहिनीहरू पनि अलिकति तपाईँहरूले गेम खेलेर तपाईँहरूको बाबुआमाले चाहिँ अलिकति फुर्सदको समय काममा पठाएको बेला गइदिनु होला अनुशासनपूर्वक, र आएर फर्किसकेपछि ध्यान दिएर पढिदिनु होला। किनभने मेरो एक वर्ष मात्रै छ, एक वर्ष कार्यकालमा निर्णय एकदम जटिल जटिल निर्णयहरू गर्न तयार छु म। यसपटक चाहिँ यो साउन महिनासम्म हेर्छु, त्यसपछि चाहिँ कतिजनालाई रेस्टिकट गर्ने, म रेस्टिकट गर्न पनि म तयार छु। अलिकति व्यक्तिको अनुशासन, व्यक्तिमा हुनुपर्ने अनुशासनहरू पालना गरिदिनु होला। त्यो सँगै आगामी दिनहरूमा यस्तै यस्तै कार्यक्रमहरू भइरहोस्। तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै सामाजिक विकास डिभिजनलाई पनि धन्यवाद दिँदै मैले मेरो दुई शब्द यही अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद। कार्यक्रम समापनका सञ्चालकज्यू र कार्यक्रमका लाई लुम्बिनी प्रदेशसभा मामिला तथा उत्थान मन्त्रालयका सभापतिज्यू र विशेष अतिथिज्यूहरू, हाम्रो गाउँपालिकाको र लुम्बिनी प्रदेश सामाजिक डिभिजन कार्यालय कृषिबाट यो कार्यक्रम समापन गर्न आउनुभएका प्रशिक्षकज्यूहरू र पत्रकारज्यूहरू र सम्पूर्ण उपस्थित भाइ बहिनीहरूमा सर्वप्रथम मेरो नमस्कार छ। धेरै कुरा साथीहरूले भनिसक्नु भएको छ, मोटो एक दुई शब्दमा राख्न म अनुमति चाहन्छु। यो आत्मरक्षा 45 प्रतिफलले अर्को चाहिँ अब 30-35 वर्ष पछाडि हाम्रो देशलाई एउटा चाहिँ अब विश्व सामु चिनाउने, विश्व सामु चाहिँ तपाईँको आफ्नो चाहिँ कला क्षमता दक्षताहरूलाई चाहिँ अब के अरे प्रदर्शन गर्ने त्यो अवसर सायद यसले चाहिँ अब के अरे त्यो वातावरण मिलाइदिएको छ जस्तो मलाई लाग्छ। हिजो हाम्रा पुर्खाहरू एउटा चाहिँ अब नुन बोक्नको लागि पनि इन्डियाको सिमानामा जानु पर्थ्यो, कोइलाबास, नेपालगञ्ज, बुटोल जानु पर्थ्यो। आज चाहिँ एउटा शिक्षा, एउटा हाम्रो चाहिँ अब के अरे एउटा विद्यार्थी भाइ बहिनी पढ्नको लागि काठमाडौँ जानु पर्थ्यो, पोखरा, बुटोल यस्तै चाहिँ अब सहरहरूतिर जानु पर्थ्यो। तर आज त्यो स्थिति छैन, किनभने नुन हाम्रो चाहिँ घरसम्म आउँछ, हरेक कुराहरू हाम्रो घरसम्म आउँछन्। शिक्षा दीक्षा सबै कुराहरूमा, खेलकुददेखि हरेक कुराहरूमा अहिले चाहिँ अब गाउँ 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 गाउँमा चाहिँ अब के अरे बिस्तारै बिस्तारै चाहिँ अब के अरे विकास हुने प्रक्रियामा छ। मलाई आशा छ जसरी चाहिँ अब तिनवटा हाम्रा प्रशिक्षकज्यूहरूले यत्रो चाहिँ अब के अरे 45-50 जना भाइ बहिनीहरूलाई त्यो चाहिँ अब आत्मरक्षाको लागि त्यो आफ्नो चाहिँ अब त्यो सिकाउनु भयो। मलाई आशा छ तपाईँ सबैले नगरे पनि यो तिनवटा चाहिँ अब के अरे हाम्रो विद्यालयबाट जसरी चाहिँ अब सहभागी हुनुभयो भाइ बहिनीहरू, प्रत्येक स्कुलबाट तपाईँले 5-5 जनाले मात्रै यो खेलको महत्त्वलाई बुझेर लागिदिनु भयो भने हाम्रा प्रशिक्षकहरू जस्तै यो देशको लागि एउटा चाहिँ अब हाम्रो यो पुथागंगा गाउँपालिका, हाम्रो पूर्वी रुकुम जिल्ला, हाम्रो लुम्बिनी प्रदेश, यसले एउटा चाहिँ के अरे वास्तविक सार्थक रूपमा प्रदेश सरकारको आफ्नो लगानीमा के अरे चाहिँ अब हाम्रा नागरिकहरूले चाहिँ अब यो क्षेत्रबाट चाहिँ यसरी विकास गरे भन्ने एउटा चाहिँ अब आत्मा गर्वले फुल्ने त्यो वातावरण तपाईँहरूले बनाइदिनु हुनेछ भन्ने त्यो आशा पनि म लिएको छु। अहिले चाहिँ अब तपाईँको आफ्नो पर्फर्म देखाउने त्यस्ता किसिमका चाहिँ अब के अरे धेरै अवसरहरू छन्। तपाईँ गीत गाउन सक्नुहुन्छ, तपाईँ नाच्न सक्नुहुन्छ, तपाईँ खेलबाट चाहिँ अब के अरे प्रदर्शन गरेर आफ्नो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी बन्न सक्नुहुन्छ। तपाईँ धावक भएर चाहिँ अब के अरे धावक भएर एउटा चाहिँ अब खेलमा सहभागी बन्नुहुन्छ। यस्तै यस्तै किसिमका थुप्रै चाहिँ अब के अरे वातावरणहरू बिस्तारै बिस्तारै त्यसको महत्त्व हामीले चाहिँ अब के अरे बुझाउने, त्यसको चाहिँ अब अगाडि बढ्ने कुरामा हाम्रो पनि चाहिँ अब मैतेजीले अघि बनाए जस्तै अब हाम्रो पनि धेरै छैन, 2 वर्ष वरिपरिमा छ र हामी भए पनि नभए पनि फेरि हाम्रै क्षेत्रबाट फेरि भन्नु नेता त फेरि 2 वर्ष पछाडि त हामीले नै चुन्ने होला। तर म तपाईँहरूलाई चाहिँ अब आशा के गर्छु त भन्दाखेरि हाम्रो पालामा, हाम्रो जमानामा, हाम्रो क्षमताले भ्याएअनुसार हामीले जे यो समाजलाई दोहोऱ्याउने कोसिस गऱ्यौँ, अबका चाहिँ के अरे हाम्रा भाइ बहिनीहरूले त्यति मात्रै होइन, यो देशको नेतृत्व गर्ने, यो देशलाई चाहिँ अब के अरे सुशासन दिने, यो देशको चाहिँ सक्षम एउटा प्रधानमन्त्री मन्त्री बन्ने, यो देशको एउटा चाहिँ अब एउटा राम्रो प्रशासकीय अधिकृत बन्ने, यो चाहिँ अब के अरे त्यो आशासहित तपाईँहरू चाहिँ अब अगाडि बढ्न हुनेछ भन्ने म चाहिँ अब के अरे म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। यो माउले के भन्नुभएको छ भन्दाखेरि यो असम्भव भन्ने चिज केही पनि छैन। सम्भव के अरे कोसिस गर्ने हो भने सम्भव हरेक क्षेत्रमा छ। हामी चाहिँ अब के अरे माउले तपाईँहरू यो देश हामी सबैको पनि हो, तर हामी सबैको पनि हो, तर चाहिँ विशेष गरेर तपाईँ युवा युवतीहरूको हो। हामी बुढापाकाहरू चाहिँ अब डाँडामा अस्ताउन लागेका चाहिँ अब घाम जस्तै हौँ भने तिमी चाहिँ भर्खर भर्खर चाहिँ अब के अरे हुर्केका, भर्खर भर्खर जवानी चाहिँ अब के अरे हुँदै गरेका भाइ बहिनीहरू भनेका भर्खर चाहिँ अब के अरे घाम के अरे झुल्केको जस्तो चाहिँ अब युवा युवतीहरू हुन् भनेर चाहिँ उहाँले त्यसरी व्याख्या गर्नुभएको छ। तपाईँ निराश नबन्नुहोस्, कोसिस गर्नुहोस्। एउटा चाहिँ अब विद्यार्थी रसायन विद्यार्थीलाई चाहिँ के अरे रिस्ट्रिक्टेड गरेर राज्यले रिस्ट्रिक्टेड गर्यो, उसलाई देशद्रोही आरोप लगाइयो, तर अन्तत ऊ चाहिँ अब अरात्र चाहिँ नियमित रूपमा चाहिँ के अरे आफ्नो परिश्रम के अरे त्यो क्षमता उसलाई आफ्नो अनुभव यो संसारमा चाहिँ के अरे गर्दै जाँदाखेरि अमेरिकामा पुगेर ऊ चाहिँ के अरे ऊ महान वैज्ञानिक भयो। त्यो सायद तपाईँले सुन्नुभयो होला। त्यो सापेक्षता सिद्धान्त प्रतिपादन गर्ने चाहिँ आइन्स्टाइनको, उसलाई पागल भन्थे, यो पागल हो, यो चाहिँ देशद्रोही हो, यो चाहिँ के अरे यो अनुभव बनाउने, एटम बम बनाउने, सापेक्षताको सिद्धान्तको विकास गर्ने, यो चाहिँ संसारलाई चाहिँ ध्वस्त पार्ने, यो चाहिँ अब पागल हो भनेर भन्थे। तर आखिर त्यस्ता महान मान्छेहरू पनि त आखिर अब टाइम टाइममा जन्मिने रहेछन्। त्यो कोसिस पनि तपाईँहरूले चाहिँ गर्नुहुनेछ। हाम्रा सरहरू हुनुहुन्छन्, हाम्रो एउटा थ्योरीमा एउटा प्र्याक्टिकलमा गइरहेका हुन्छौँ, त्यसलाई चाहिँ अब आत्मसात गरेर चाहिँ जानुहुनेछ। र चाहिँ अब हाम्रो प्रशिक्षक बसन्त ज्यूले चाहिँ भन्नुभएको थियो, त्यो जो चाहिँ अब एकाडेमीसँग सम्बन्धित कुराहरू, यो चाहिँ अब हामी तल खेलकुद मन्त्रालयसँग चाहिँ अब के अरे समन्वय गरेर समन्वय सहकार्य गर्ने त्यो प्रतिबद्धता म चाहिँ तपाईँहरूलाई चाहिँ दर्शाउन चाहन्छु। खुसी लाग्यो एकाडेमी बनाउनु बारे छ। यस्तै चाहिँ अब के अरे एउटा केन्द्रित गाउँ केन्द्रितहरू, हिजो सहर केन्द्रित मात्रै होइन गाउँ केन्द्रित गरेर पनि हाम्रा चाहिँ अब भाइ बहिनीहरूलाई अहिलेको सापेक्षतामा, अहिलेको चाहिँ अब वर्तमान अवस्थामा हाम्रा चाहिँ अब भाइ बहिनीहरूलाई प्रशस्त मात्रामा चाहिँ अब के अरे उनीहरूको कला क्षमता दक्षताहरूलाई चाहिँ अब के अरे उजागर गर्ने त्यो वातावरण गराउन सकिन्छ भन्ने हाम्रा प्रशिक्षकहरूले जसरी चाहिँ राख्नुभयो। अबका दिनहरूमा यो चाहिँ निरन्तरता पाओस्, त्यो कोसिस हामीले गर्नेछौँ। यति भन्दै म तपाईँहरूबाट आफ्नो चाहिँ छोटो मन्तव्य टुङ्ग्याउँछु। हस्, धन्यवाद।
विशिष्ट अतिथि लुम्बिनी प्रदेश सभाका सदस्य माननीय सुरुङ पुनज्यूलाई आफ्नो महत्त्वपूर्ण मन्तव्यको लागि। र यसपछि अब हामी यस समापन कार्यक्रमको अन्तिम चरणतिर आइपुगेको जानकारी गराउँदै यस कार्यक्रमका प्रमुख अतिथि तथा प्रदेश मामिला तथा कानुन समितिका सभापति वीर कुमारी बुढाज्यूलाई म शुभकामना मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यो आत्मरक्षक कार्यक्रम समापन कार्यक्रमका अध्यक्षज्यू, आजका अध्यक्ष सर लुम्बिनी प्रदेश सभा सदस्य माननीय सुकुमज्यू, यहाँ उपस्थित सम्पूर्ण मा र प्रशिक्षकज्यूहरू र यहाँ उपस्थित सबैमा मेरो व्यक्तिगत तर्फबाट, लुम्बिनी प्रदेशको तर्फबाट नमस्कार। एकैछिन चाहिँ आनन्द भएर हल्ला नगरेर सुनिदिनुहोस् है। अब तपाईँहरूले 45 दिनको यो आत्मरक्षा तालिम तपाईँहरूले सिक्नुभयो, कतिको सिक्नुभयो, कतिको आत्मरक्षा गर्नुभयो, जस्तै आफूलाई आइपर्दाखेरि रक्षा कतिको गर्ने सिक्नुभयो तपाईँहरूले 45 दिनभित्र, होइन? 45 दिनभित्र तपाईँहरूले के के सिक्नुभयो, अनुशासनका कुराहरू सिक्नुभयो होला, आत्मरक्षा कसरी गर्ने भन्ने कुराहरू तपाईँहरूले सिक्नुभयो होला। तर यो आत्मरक्षा नितान्तै आत्मरक्षाको लागि, कसैसँग झगडा गर्न, कसैसँग लड्न, फाइट गर्न सिकाएको होइन यो कार्यक्रम। यो कार्यक्रम हामीले कुनै पनि पूर्व आग्रह, कुनै पनि यो डिभिजन कार्यालयले राखेको कार्यक्रम होइन। तपाईँहरूले डिभिजन कार्यालयले राखेको कार्यक्रम हो। डिभिजन कार्यालयलाई धन्यवाद दिनुभयो, तर उहाँहरू यहाँसम्म आइदिनु भयो कार्यक्रम गर्नलाई, उहाँहरूलाई पनि धन्यवाद। तर यो कार्यक्रम चाहिँ हामीले आफ्नो गाउँठाउँको बालबच्चाहरू, म पनि तपाईँहरू जस्तै गरेर मेरो सिगान पुस्तै यही स्कुलमा पढेको हो, होइन? म पनि यही स्कुलमा पढेको हो। अनि हामीले त्यतिखेर केही पनि सिक्न अवसर पाएनौँ, होइन? हाम्रै गाउँघरका आफ्नै ठाउँका भाइ बहिनीहरूले सिकुन्, होइन, अनुशासनका कुराहरू सिकुन्, आत्मरक्षाका कुराहरू सिकुन् भनेर नै हामीले यो कार्यक्रम हामीले राखेको हो, होइन? कुनै पनि डिभिजन कार्यालयको माया दयाले राखेको कार्यक्रम होइन। यो चाहिँ हामी यो क्षेत्रका मानिसहरू मिलेर चाहिँ हाम्रो क्षेत्रमा चाहिँ यो कार्यक्रम हामीले राख्नुपर्छ है, यो कार्यक्रम चाहिन्छ है हाम्रो गाउँमा, त्यहाँका बालबच्चाहरूले सिक्नुपर्छ भनेर यो कार्यक्रम चाहिँ तपाईँहरूको लागि, नितान्तै तपाईँहरूको लागि यो कार्यक्रम हामीले राखेको हो। र यो क्षेत्रबाट सिकेका हाम्रा प्रशिक्षकज्यूहरू हुनुहुन्छ, सिकेर मात्रै काम छैन नि त, आफ्नो सिकेको पर्फर्मेन्स पनि त देखाउनु पर्यो। आफ्नो सिकेका कुराहरूलाई पनि आफूभन्दा साना बालबच्चाहरूलाई, आफूभन्दा सानो भाइ बहिनीहरूलाई पनि सिकाउने एउटा अवसर मिलोस् भन्ने उद्देश्यले चाहिँ हामीले यो कार्यक्रम राखेको हो। यो कार्यक्रम चाहिँ के थियो भने पहिला महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सम्बन्धी हामीले राखेको कार्यक्रम हो। यो कार्यक्रम राख्नको लागि हामी धेरै सङ्घर्षहरू गर्नु पर्यो होइन। हामीले चाहिँ अब त्यो कार्यक्रम अब सरकार ढल्यो, सरकारमा यो चाहिँ अब यो मन्त्रालय चाहिँ अर्को मन्त्रालयमा गाभिदियो, यो चाहिँ मन्त्रालयविहीन बनाइदियो, मन्त्रीविहीन भयो होइन। यो कार्यक्रम चाहिँ क्लोज हुने, यो चाहिँ अब काट्ने उसमै थियो कि यो प्रोग्रामहरू जति पनि सामाजिक यो महिला बालबालिका तथा ज्येष्ठ नागरिकभित्र परेका कार्यक्रमहरू चाहिँ क्लोज बनाउने काट्ने सरकारको चाहिँ मानसिकता थियो। तर पनि हामीले त्यसरी करायौँ, त्यसरी आवाज उठायौँ, हाम्रो जिल्लाको लागि चाहिँ त्यो हुनुपर्छ। यो कार्यक्रम हामी चाहिँ जुनै पनि यो 12वटा जिल्लामै राखेको कार्यक्रमहरू हो र 12वटै जिल्लामा मान्यहरू हुनुहुन्छ। तपाईँहरूले एकचोटि चुप्प लागेर सुन्नुहोस् त। अनि त्यसपछि यो चाहिँ क्लोज हुने उसमै थियो। हामी चाहिँ सदनभित्र हुन्छ कि सदनभित्र धेरै आवाज उठाइसकेपछि बल्ल लास्टमा यो कार्यक्रम चाहिँ कार्यान्वयनमा भएको हो। यहाँ हाम्रो डिभिजन कार्यालयका सरहरू चाहिँ यो कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि, त्यो बजेटलाई कार्यान्वयन गर्नको लागि यहाँ आउनु भएको हो। यो कार्यक्रम बनाउनको लागि हामीले जति सङ्घर्ष कोही गरेको छैन। हामीले धेरै पहल गऱ्यौँ, धेरै सङ्घर्ष गऱ्यौँ, सदनभित्र उठायौँ, सदनभित्र करायौँ, यो कार्यक्रम चाहिँ हुनुपर्छ, काटिनु हुँदैन है भनेर धेरै कुराहरू उठाइसकेपछि लास्टमा आएर बल्ल बल्ल यो कार्यक्रम चाहिँ भएको हो। यथार्थ कुरा गर्नुपर्दाखेरि त्यो हो। यसकारण चाहिँ तपाईँहरूले जति पनि सिक्नु भएको छ त्यो आफ्नो लागि तपाईँहरूले सिकुन् भनेर हामीले बनाएको हो। तपाईँहरू अनुशासन सिक्नुहोस्, आत्मरक्षा सिक्नुहोस्, अनि यहाँ प्रशिक्षकज्यूहरूले पनि आफूले सिकेका कुराहरू अरूलाई पनि सिक्न पाउन् भनेर त्यो उद्देश्यले चाहिँ हामीले राखेको हो। कुनै पनि पूर्व आग्रही, कुनै पनि मन्त्रालयको कर्मचारीहरूले, कुनै पनि डिभिजन कार्यालयका कर्मचारीहरूले राखेको कार्यक्रम चाहिँ होइन है। म तपाईँहरूलाई स्पष्ट बनाउन चाहन्छु। त्यसकारण चाहिँ तपाईँहरूले सिक्नुहोस्। हामीले यस्ता कार्यक्रम, यो कार्यक्रम चाहिँ अझ हामीले यो कार्यक्रम चाहिँ कतिको प्रभावशाली भयो, कतिको सिक्नुभयो तपाईँहरूले अघि नै भन्नु भएन। तपाईँहरूले भन्नुपर्ने हो कति राम्रो सिक्नुभयो, सिक्नु भएको छ कि छैन, हामीले यो यो सिक्यौँ भनेर तपाईँहरूले भन्ने हो, भन्न सक्नु भएन, त्यो आँटै राख्नुपर्छ है। उहाँले प्रशिक्षकज्यू मात्रै भएर बस्नुभयो कि तपाईँहरूले सिकाउनु भयो, त्यो कुरा चाहिँ तपाईँहरूले यहाँ भन्ने हो कि। यो कार्यक्रम चाहिँ 10 लाखको कार्यक्रम हो। यो 10 लाख बराबरको सम्पन्न भयो कि भएन, 10 लाख बराबरको कार्यक्रम भयो कि भएन, त्यो चाहिँ हामीले गर्ने हो कि। त्यो कार्यक्रम चाहिँ कहाँ भयो, कसरी भयो, अनि जति पनि तपाईँहरूले ड्रेसहरू लगाउनु भएको छ होइन, अनि के के पोषण आयो, हामीले ड्रेस पायौँ, अनि हामी पोषणका कुराहरू के के खायौँ भन्ने कुरा त तपाईँहरूले भन्ने हो कि। खुवायो कि खुवाएन, यो के अरे ड्रेसहरू चाहिँ अब मूल्य तिरेर ल्याउनु भयो कि त्यो के अरे पोषण भन्छ नि, के के कुराहरू खायो कि खाएन त, चना चिउरा के केहरू हो त्योहरू पायो कि पाएन, त्यो कुराहरू त भन्ने हो नि। यो कार्यक्रम भनेको 10 लाखको कार्यक्रम हो, 10 लाख बराबरको कार्यक्रम भयो कि भएन त भन्ने हो के। अझ एउटा कार्यक्रम पनि छ, आज यो त ज्येष्ठ नागरिक के के बालबालिका के के कार्यक्रम पनि छ, त्यो पनि हाम्रो गाउँठाउँको बुढापाकाहरूले अनि बालबच्चाहरूले केही कुराहरू सिकुन्, आत्मनिर्भर बनुन् भनेर हामीले धेरै कार्यक्रमहरू राखेका हौँ। अझै पनि यो कार्यक्रम अब प्रभावशाली भयो भने, अब यो त लास्ट लास्टतिर भयो, अझै यो कार्यक्रमहरू प्रभावकारी भयो भने अझै पनि अर्को नयाँ कार्यक्रमहरू राखौँला भन्ने चाहना चाहिँ थियो। तर यो चाहिँ अन्तिम बजेट गइसक्यो, यो कार्यक्रम लास्ट भयो। अब यो चाहिँ कार्यक्रम चाहिँ अब प्रभावकारी भयो भने अझै पनि प्लस गर्दै जाने हो कि भन्ने चाहिँ हाम्रो मानसिकता थियो। तर पनि मन्त्रालयले बजेट चाहिँ पछाडि दियो, हामीले धेरै कराइसकेपछि बल्ल डिभिजन कार्यालयहरूमा पैसा फरवार्ड हुने काम भयो। त्यसकारण चाहिँ तपाईँहरूले सिक्नुहोस् राम्रोसँग, यही सिकेर चाहिँ तपाईँ र राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा तपाईँहरू पनि जानु पाउनुहुन्छ। अहिले चाहिँ अन्तर्राष्ट्रिय खेलहरू त आजभोलि त नेटवर्कको जमाना छ, देखिरहेको होला, त्यसरी पनि तपाईँहरू जान पाउनुहुन्छ कि आनन्दले कम्फर्टेबल अनुसारले पुरै मेहनतका साथ खेल्यो भने त तपाईँहरू पनि खेल्न सक्नुहुन्छ। म यही स्कुलमा पढेको हो, सिगान पुज्दै म पनि यहीँ पढेको हो। अहिले म तपाईँहरूको अगाडि यसरी बोल्ने भएको छु, तिमीहरू पनि यसरी बोल्ने हो के पछि गएर राष्ट्र सेवक बन्ने हो, ठुल्ठुलो कर्मचारी पनि बन्ने हो, अनि प्रधानमन्त्री मन्त्री पनि बन्ने हो, हामी जस्तो पनि बन्ने हो के। त्यसकारण चाहिँ अनुशासनपूर्वक चाहिँ तपाईँहरूले सिक्नुहोस्, यही शुभकामना छ है। तपाईँहरूले त्यो चकचक गर्ने अघि न हाम्रो विवेश सरले के भन्नु, तपाईँहरू धेरै चाहिँ अनुशासन विहीन भयो अरे। हाम्रो पालामा त यस्तो थिएन, सरहरू देखेर तुरतुर काम थिएन।
त्यो छैन रहेछ अहिले। त्यो चाहिँ अनुशासनमा चाहिँ हामी सिक्नुपर्छ क्या। हामी त सरहरू यहाँ ढोकामा आउने बित्तिकै पुरै कुप्रुक्क परेर अनि सोध्ने बित्तिकै बोल्न सक्दैन थियौँ कि त्यो अवस्थामा हामी पढेका थियौँ। तर त्यो अवस्थामा पढ्यौँ, सिक्यौँ र अहिले योसम्म पुग्यौँ, हो कि होइन? त्योसम्म पुग्ने हैसियत चाहिँ तपाईँहरू पनि राख्नुहोला भन्न चाहन्छु। र तपाईँहरू सबैजना आइदिनु भयो, सिक्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामीले भन्ने कुराहरू, हामीले गर्ने कुरा हामी रहँदासम्म मान्यज्यूले भन्नुभयो हाम्रो कार्यकाल अब छैन, 2 वर्ष मात्रै छ। अब हामीले के गर्न सक्छौँ? अब यो कार्यक्रम अलिकति अगाडि भइदिएको भए कतिको प्रभावशाली भयो, कतिको राम्रो भयो भन्ने उद्देश्यले चाहिँ हामीले हेरेर फेरि अर्को पनि प्लस गर्न सक्थ्यौँ होला। तर चाहिँ यो बजेट गइसकेपछि यो कार्यक्रम भयो क्या। त्यही भएर चाहिँ राम्रो सिक्नुभयो, तपाईँहरूलाई धेरै धेरै शुभकामना दिँदै मेरो छौँ मन्तव्य एक थोरै मैले कुरा जान्न चाहेँ। हामीले बिच सरले उठाउनु भयो अध्यक्षज्यूले यो स्कुलको यो बिहाल अघि नै पनि बिहान पनि उहाँहरूसँग मैले थोरै कुरा राखेको थिएँ कि अहिले पुठा उतरङ्गा गाउँकोले आजकल रुकुम पूर्व अथवा 12वटै जिल्लामध्ये धेरै स्कुलहरू अल्पत्र छन् के। त्यो अल्पत्र परेका स्कुलहरू चाहिँ सामाजिक डिभिजन कार्यालयले के हेरिरहेको, के गरिरहेको छ होला सर? अहिले चाहिँ हाम्रो बजेटमा चाहिँ शून्य छ के। अल्पत्रै धेरै उहाँहरू स्कुलहरू छन्, रुकुम पूर्वमा मात्रै धेरै यस्ता अल्पत्र स्कुलहरू छन्। अब सामाजिक डिभिजन कार्यालयले चाहिँ के हेरेर बसिरहेको होला, के काम गर्दै हुनुहुन्छ सर भनेर उहाँहरूसँग मैले पनि थोरै कुरा राखेको थिएँ। त्यस कारण चाहिँ धेरै स्कुलहरू अल्पत्र छन्। यो अल्पत्र हुनको कारण चाहिँ त्यहाँको जनताको कारण हो कि त्यहाँका स्कुलका कारण हो कि सामाजिक डिभिजनको कार्यालयको गल्ती हो, त्यो त जान्न पाउनु पर्यो। त्यसरी किन चाहिँ यसरी अल्पत्र पर्यो त? धेरै ठाउँहरू यसरी अल्पत्र छन्। यस कारण चाहिँ सबैसँग समन्वय गरेर सल्लाह गरेर यिनीहरू कुराहरूलाई चाहिँ अब अहिले त यो हाम्रो अहिलेको आर्थिक वर्षमा पनि यो सामाजिक डिभिजन कार्यालय एक सामाजिक मन्त्रालयबाट जिरो नै छन् कि सबै। हामीले चाहिँ अब हामीलाई के लाग्छ भने जस्तै यो प्रदेश कार्यालयले बनाएका जुन पनि स्कुल भवनहरू छन् त्यो त अब सामाजिक डिभिजनले गर्ने हो नि त। सामाजिक डिभिजन कार्यालयको काम के हो त भनेपछि अल्पत्र परेका स्कुलहरू प्रदेशबाट जो सरकारबाट भइरहेका स्कुलहरूको चाहिँ अब निर्माण गर्ने, अझै सम्पन्न गर्ने काम त डिभिजन कार्यालयको होला। त्यसकारण चाहिँ योमा पनि अलिकति ध्यान पुर्याइदिनु होला भन्दै मेरो छोटो मन्तव्य यहीँ राख्छु। धन्यवाद।
धन्यवाद। आजका प्रमुख अतिथि लुम्बिनी प्रदेश मामिला तथा कानुन समितिका सभापति दिलकुमारी बुढाज्यूलाई आफ्नो शुभकामना महत्त्वपूर्ण मन्तव्यको लागि भन्दै यो कार्यक्रम प्रदेश सांसद मान्यज्यूहरूबाटै विनियोजन भएको, यहीँ हुनुहुन्छ मान्यज्यूहरू, उहाँहरूबाटै विनियोजन भएको बजेट हो। त्यसको लागि उहाँहरूलाई सम्मान स्वरूप पुनः यहाँहरूले तालीद्वारा सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। र मान्यज्यूको कार्यालय प्रमुखज्यू हाम्रो हुनुहुन्न, हामी प्राविधिक कर्मचारी पनि होइन, म प्रशासन कर्मचारी हो, सरले भन्नुभयो। त्यही भएर प्राविधिक कुराहरू, स्कुलका बजेटका कुराहरू हामीलाई त्यति धेरै जानकारी हुँदैन र हामीलाई लाग्छ बजेट विनियोजन हुँदाखेरि थोरै बजेट विनियोजन भएर जस्तै 30 लाखको काम छ भने 15 लाखको बजेट विनियोजन हुँदाखेरि बजेट स्कुलहरू अलपत्र पर्ने अवस्था हुनसक्छ। त्यो कारणले पनि भएको हुनसक्छ। इस्टिमेट अनुसार इस्टिमेट पहिला गरेर अनि बजेट विनियोजन भएपछि मात्रै त्यो ट्याक्कै सकिने अवस्था हुन आउँछ जस्तो हामीलाई लाग्छ। र सरले पनि केही कुरा भन्नुहुनेछ भने म यहाँलाई अनुरोध गर्दै अब यस कार्यक्रमलाई आफ्नो मन्तव्य।
यस कार्यक्रममा उपस्थित हुनुभएका भाइ बहिनीहरू साथै यस कार्यक्रममा उपस्थित अन्य महानुभावहरू सबैको मेरो नमस्कार छ। आज देश विकासमा खेलकुदको विकासका लागि कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि उहाँहरूले चाहिँ सिक्नुभयो होला भन्ने कुरा मलाई लाग्छ। र यहाँ अघि चाहिँ एउटा त्यो आयोजनाको विषयमा हाम्रो चाहिँ व्यवस्थापकीय समिति अध्यक्ष लगायत यस कार्यक्रमका प्रमुख अतिथिज्यूले राख्नुभयो। के छ भने सामान्यतया प्राविधिक विषयहरू के हुन्छ त्यो त थाहा हुँदैन।
कति कुरा चाहिँ हामीले नर्मल्ली प्रोसेसको प्रक्रियाको कुराहरू चाहिँ मोटामोटी कुराहरू हामीले गर्नुपर्ने हुन्छ। एउटा चाहिँ बजेट कार्यान्वयनको सीमा एउटा अवधि तोकेको हुन्छ।